मैले सुरु गरेको 2055 सालदेखि 6 घार मौरीबाट मैले सुरु गरेको हुँ। अहिले मसँग 500 घार मौरी छ। यो कैलाली जिल्लाको ठाउँ ठाउँमा राखेका छौँ। यहाँ छ, गोरचौरामा छ, दुर्गौलीमा छ, तोरियापुरमा, ठाउँ ठाउँ गरी हामीले मौरी राखेका छौँ। र मौरी यो चरणको लागि दाङबाट ल्याएका हौँ। हाम्रो दाङमा यही स्वर्गद्वारी बिकन्सन प्राइभेट लिमिटेड भन्ने कम्पनी पनि छ, हाम्रो मह प्रशोधन केन्द्र पनि छ र हाम्रो स्वर्गद्वारी हनी भनेर हाम्रो हनीको ब्रान्ड हो। हाम्रो काठमाडौँ पानीपोखरीमा पनि यसको ब्रान्च छ। यसरी हामीले गरिरहेछौँ। 2055 सालमा सुरु गर्दा म 6 घारबाट सुरु गरेको थिएँ। त्यसपछि बिस्तारै मौरीहरू बढ्दै गयो, अनुभव हुँदै गयो र अहिले मसँग 500 घार मौरी लगभगमा छ।
ए, आजभोलि कैलालीतिर हुनुहुन्छ।
आज हजुर म यही मह निकाल्नको लागि कैलालीमा आएको थिएँ, हिजो भर्खरै आएँ। अब सायद 2-4 दिन यहाँ मह निकाल्न बस्छु, त्यसपछि म दाङतिर लाग्छु।
कति घार मौरी लिएर आउनु भएको छ दाङबाट?
ए मेरो लगभग 500 घार छ। यो तोरीको स्रोत हुँदासम्म, तोरीको फुल हुँदासम्म हामी यहाँ राख्छौँ। त्यसपछि माघको 15देखि या माघको लास्ट 20-22देखि दाङमा पनि अब फेरि चाइनिज तोरी, गोबी तोरी फुल्छ। अब हामी फेरि दाङ लग्छौँ। दाङ लगिसकेर फागुनको दोस्रो हप्तासम्म हामी त्यहाँ राख्छौँ। दोस्रो हप्तापछि फेरि यही कैलालीमै ल्याउँछौँ। यो बर्दिया आरक्षको नजिक नजिकमा सामुदायिक वनहरूमा राख्छौँ। त्यहाँ चाहिँ सिसौको यो जङ्गली हनीको लागि हामी त्यहाँ राख्छौँ। त्यस्तै गरेर लगभग लगभग हामी असारसम्म यो बर्दिया कैलाली यतै हुन्छौँ। असारको पहिलो हप्तामा अनि दाङ जान्छौँ, बर्सात पनि सुरु हुन्छ, अनि त्यसपछि हामी मौरीहरू लिएर जान्छौँ।
ए, हजुरले वार्षिक कति जति मह निकाल्नुहुन्छ?
हाम्रो वार्षिक 20 टन झन्डै 200 क्विन्टल जति हाम्रो मह हुन्छ। हाम्रो स्रोत अनुसारको मूल्यको फरक फरक छ। जस्तो तोरीको स्रोतको त्यही किसिमको छ, अनि जङ्गली स्रोतको त्यही किसिमको मूल्य छ। हाम्रो स्वर्गद्वारी ब्रान्ड हो। हामीले सप्लायरलाई, होलसेलरलाई काठमाडौँ पोखरातिर दिएका छौँ। हामी त्यसरी दिने गरेका छौँ र अन्य रिटेलरलाई त्यस्तो बेच्ने पसलहरूलाई पनि हामी दिने गरेका छौँ।
ए,
र राम्रो छ मार्केटमा हाम्रो।
मह मात्रै निकाल्नुहुन्छ कि अरू पनि प्रडक्ट बन्छ?
हजुर, मह, पोलन, पर्पोलिस यही निकालेका छौँ।
आज पनि मह निकाल्ने कार्यक्रम भइरहेछ।
हजुर, देख्नुभएकै छ होइन, मह निकाल्ने कार्यक्रम छ।
हजुर, यो ठाउँमा कति घार राख्नु भएको छ?
यो ठाउँमा हामीले 80 घार,
ए, 80 घार।
80 घार
80 घारबाट कति जति निकाल्ने अनुमान छ? कति जति निस्किन्छ होला?
अनुमान 80 घारबाट 25 बाल्टिन जति निक्लेला भन्ने हामी सोचेका छौँ र निक्लेला।
जस्तो एउटा घारबाट कति जति उत्पादन हुन्छ?
सरदर यहाँ राम्रो आएको छ, 7 किलोभन्दा कम आएन एउटा घरबाट, एक पटकमा 7, 7.5, 8सम्म पुगेको छ।
ए, कति दिनमा तयार हुन्छ?
अहिले हामीले 12 दिनमा हामी निकाल्दैछौँ।
ए, 12 दिनमा एउटा घारबाट 7 किलो।
7 किलो
यति छिटो बन्दो रहेछ?
बनिएको छ। यो स्रोत हो, मौरीको सङ्ख्या हो। मौरीको सङ्ख्या राम्रो छ, स्रोतहरू प्रशस्त छ भनेपछि त हुन्छ, राम्रो हुन्छ।
ए, जस्तो नयाँ किसानले मौरी पालन गर्न चाह्यो भने के के कुरामा ध्यान दिनुपर्छ?
हजुर, म
कतिबाट सुरु गर्न सकिन्छ?
उहाँहरूलाई के भन्छु भने सुरु त जतिबाट पनि सकियो, तर पहिला उहाँहरूले ट्रेनिङ गर्नु पर्यो। ट्रेनिङ गरेर उहाँहरूले सबै कुरो सिकिसक्नुभयो भने मात्रै गर्नु होला। अब अर्काले मह झिक्यो, ओहो यो त त्यस्तै पो आउँदो रहेछ, मौरी ल्याउँदैछ भन्ने कुरो नसम्झेर, किनभने भोलि फेरि सक्सेस भएन भने यो पेसा त बेकार रहेछ भनेर बदनाम मात्रै हुन्छ। पहिला राम्रोसँग सिक्ने, ट्रेनिङ गर्ने या मौरीसँग खेल्ने, त्यो सबै कुरो बुझेपछि मात्रै मौरी पालन गर्नु होला भन्ने मैले सुझाव दिन्छु।
ट्रेनिङ कहाँ लिन मिल्छ?
ए ट्रेनिङ यस्तै अब हामी अरू ल्याएको छौँ होइन, हाम्रो केटाहरू छन्, उहाँहरूसँग ल मौरीसँग सँगसँगै चलखेल गर्ने, सिकाइ माग्ने हो भने अब स्पेसल क्लास लिँदा उहाँहरूलाई खर्च लाग्ला, फेरि हामी ट्रेनिङ त दिन्छौँ, अब दिन्छौँ, तर खर्च लाग्छ उहाँहरूको।
ट्रेनिङ पनि दिनुहुन्छ?
अब त्योभन्दा त हामीसँगै आएर सँगसँगै मौरीमा सिकेपछि हामी सिकाइदिइहाल्छौँ।